नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। आजको भिडियोमा हामी नेपालको सबैभन्दा व्यस्त विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् टिआईए भित्र भइरहेको ठूलो पूर्वाधार विस्तारको कामबारे विस्तृत रूपमा जानकारी दिनेछौँ। बाहिरबाट हेर्दा विमानस्थलमा केही ठाउँमा माटो भर्ने, ग्राभेल हाल्ने वा कालोपत्री गर्ने सामान्य काम भइरहेको जस्तो देखिए पनि वास्तवमा टिआईए भित्र अहिले भइरहेका परियोजनाहरू नेपालको हवाई पूर्वाधारका लागि निकै महत्त्वपूर्ण छन्। विशेष गरी प्यारल ट्याक्सिवे, इन्टरनेसनल अप्रोन, नयाँ ह्याङ्गर एरिया तथा विभिन्न कनेक्टिङ ट्याक्सिवे निर्माणले भविष्यमा काठमाडौँ विमानस्थलमा जहाजको आवागमनलाई छिटो, सुरक्षित र व्यवस्थित बनाउने लक्ष्य राखेको छ। यी कामहरू टिआईएको दीर्घकालीन मास्टर प्लान तथा एयरपोर्ट क्यापासिटी इन्ह्यान्समेन्ट कार्यक्रमसँग जोडिएका छन्। एडिबीको परियोजना विवरणमा पनि टिआईएमा प्यारल ट्याक्सिवे एक्सटेन्सन र ह्याङ्गर एप्रोन क्षेत्र विकासलाई मुख्य कामका रूपमा राखिएको छ। आखिरी प्यारल ट्याक्सिवे भनेको के हो त? पहिला यो कुरा बुझौँ। टिआईएमा एउटा मात्र मुख्य रनवे छ। विमान अवतरण गरेपछि वा उडानका लागि जाँदा आवश्यक ठाउँमा छुट्टै समानान्तर ट्याक्सिवे नभएको अवस्थामा जहाजले मुख्य रनवे नै केही समय प्रयोग गर्नुपर्ने हुन्छ। यसले रनवे अकुपेन्सी टाइम बढाउँछ, अर्थात् एउटा जहाज रनवेबाट नहटेसम्म अर्को जहाजलाई टेकअफ वा ल्यान्डिङको अनुमति दिन समस्या हुन्छ। प्यारल ट्याक्सिवे भनेको मुख्य रनवेसँग लगभग समानान्तर रूपमा बनाइएको जहाज हिँड्ने बाटो हो। विमानले ल्यान्डिङ गरेपछि सकेसम्म छिटो रनवे छोडेर ट्याक्सिवेमा प्रवेश गर्न सक्छ र त्यसपछि एप्रोन अथवा पार्किङ बेतर्फ जान सक्छ। यसरी मुख्य रनवे अर्को जहाजका लागि छिट्टै खाली हुन्छ। यसै समस्यालाई समाधान गर्न टिआईएमा रनवेको विभिन्न भाग जोड्ने प्यारल तथा कनेक्टिङ ट्याक्सिवे निर्माण गरिएको हो। पहिलेको योजना अनुसार दक्षिण अर्थात् कोटेश्वर रनवे 02 तर्फ करिब 1140 मिटर र उत्तरतर्फ अर्को भाग निर्माण गरेर क्रमशः पूर्ण प्यारल ट्याक्सिवे प्रणाली विकास गर्ने लक्ष्य छ। यस परियोजनामा अहिले एउटा महत्त्वपूर्ण उपलब्धि भने हासिल भइसकेको छ। 2026 मे 27मा Civil Aviation Authority of Nepal क्यानले नयाँ प्यारल ट्याक्सिवे पी तथा त्यससँग सम्बन्धित ट्याक्सिवे एस र टी औपचारिक रूपमा सञ्चालनमा ल्याएको थियो। क्यानका अनुसार नयाँ ट्याक्सिवे प्रणालीले विमानको ग्राउन्ड मुभमेन्ट अझ प्रभावकारी बनाउने, अपरेसनल सेफ्टी बढाउने, रनवेमा जहाजले बिताउने समय अर्थात् रनवे अकुपेन्सी टाइम घटाउने र टिआईएको समग्र अपरेसनल क्यापेसिटी बढाउन सहयोग गर्नेछ। यसको अर्थ अब हामीले निर्माण भइरहेको मात्र होइन, परियोजनाका केही महत्त्वपूर्ण भाग वास्तविक विमान सञ्चालनमा प्रयोग हुन थालेको अवस्था देखिरहेका छौँ। निर्माण पक्षको विवरण अनुसार प्यारल ट्याक्सिवे विस्तार अन्तर्गत करिब 1400 मिटर लामो ट्याक्सिवे पी, विभिन्न connecting taxiways, reinforced earth wall, drainage, service road, airfield ground lighting, pavement marking तथा अन्य एभिएसन इन्फ्रास्ट्रक्चर समेत समावेश छन्। अब कुरा गरौँ ह्याङ्गर एरियाको। टिआईएमा भइरहेको अर्को ठूलो काम हो ह्याङ्गर एरिया डेभलपमेन्ट। ह्याङ्गर भनेको जहाज पार्किङ गर्ने ठाउँ मात्र होइन, जहाजको निम्ति inspection, maintenance, repair, component replacement तथा विभिन्न टेक्निकल काम गर्न ह्याङ्गर आवश्यक पर्दछ। टिआईएको पुरानो ह्याङ्गर इन्फ्रास्ट्रक्चर सीमित भएको कारण भविष्यमा ठूला विमान र बढ्दो फ्लिटलाई ध्यानमा राखेर विमानस्थलको पूर्वी भागमा नयाँ ह्याङ्गर एरिया विकास भइरहेको छ। यो परियोजना अन्तर्गत नेपाल वायु सेवा निगम, नेपाली सेना तथा यति एयरलाइन्स, श्री एयरलाइन्स लगायतका अपरेटरका लागि आवश्यक ह्याङ्गर इन्फ्रास्ट्रक्चर विकास गर्ने योजना रहेको सार्वजनिक विवरणमा उल्लेख छ। नयाँ क्षेत्र ठूलो एयरक्राफ्ट एयरबस A330 आकारसम्मका विमानलाई समेत एकोमोडेट गर्न सक्ने हिसाबले विकास गर्ने योजना अघि बढाइएको थियो। परियोजनाले सबै एयरलाइनका लागि एउटै ठूलो ह्याङ्गर बिल्डिङ बनाएर हस्तान्तरण गर्ने मात्र होइन, मुख्य रूपमा ह्याङ्गर एरिया डेभलपमेन्ट अन्तर्गत आवश्यक जमिन विकास, अप्रोन, ट्याक्सिवे एक्सेस र सपोर्टिङ एयरसाइड इन्फ्रास्ट्रक्चर तयार गरेर पुराना ह्याङ्गर गतिविधिलाई व्यवस्थित तथा स्थानान्तरण गर्न सकिने आधार तयार गरिँदैछ। ह्याङ्गर एरिया डेभलपमेन्टको लागि करिब 4 अर्ब रुपियाँ आसपास तोकिएको छ। काम सन् 2022 नोभेम्बरमा सुरु भएको र यसको लक्ष्य 2026भित्र सम्पन्न गर्ने राखिएको थियो। परियोजनामा एसियन डेभलपमेन्ट ब्याङ्कको ऋण लगानी तथा क्यान रहेका छन्। 2025 जुलाईको विवरणअनुसार ह्याङ्गर एरिया डेभलपमेन्टको फिजिकल प्रोग्रेस करिब 45% पुगेको थियो र त्यति बेला कम्प्लिसन टार्गेट अक्टोबर 2026 राखिएको थियो। तर अहिले पुरानो प्रतिशतलाई नै आजको प्रोग्रेस भनेर बुझ्नु हुँदैन, किनकि त्यसपछि धेरै काम भएको छ र परियोजनाले केही अवरोध पनि सामना गरेको छ। इन्टरनेसनल एप्रोन पनि बन्दैछ। प्यारल ट्याक्सिवे र ह्याङ्गर मात्र होइन, टिआईएको इन्टरनेसनल एप्रोन पनि विस्तार भइरहेको छ। एप्रोन भनेको टर्मिनल नजिक विमान पार्क गर्ने, यात्रु चढाउने, ओह्राल्ने, ब्यागेज तथा कार्गो ह्यान्डलिङ गर्ने, क्याटरिङ, रिफ्युलिङ र एयरक्राफ्ट सर्भिसिङ जस्ता काम हुने क्षेत्र हो। काठमाडौँमा विमान सङ्ख्या बढेसँगै पार्किङ बेको कमी ठूलो समस्या बन्दै आएको छ। त्यसैले इन्टरनेसनल एप्रोन विस्तारले थप एयरक्राफ्ट पार्किङ तथा ग्राउन्ड ह्यान्डलिङ क्यापासिटी सिर्जना गर्नेछ। सार्वजनिक परियोजना विवरण अनुसार इन्टरनेसनल एप्रोन तथा त्यसलाई ट्याक्सिवे र रनवे नेटवर्कसँग जोड्ने कामका करिब 7 अर्ब रुपियाँको लगानी रहेको छ। अब आउँछ अहिलेको महत्त्वपूर्ण अपडेट। नयाँ प्यारल ट्याक्सिवे पी र एसोसिएट ट्याक्सिवे सञ्चालनमा आइसके पनि टिआइएको सम्पूर्ण एक्सपान्सन प्रोजेक्ट अझै सकिएको छैन। क्यानको 2026को एभिएसन इन्फर्मेसन अनुसार विमानस्थलको पूर्वी भागमा ह्याङ्गर अप्रोन र ट्याक्सिवे सम्बन्धी काम तथा अन्य कन्स्ट्रक्सन एक्टिभिटी जारी थियो। तर जुलाई 2026मा परियोजनाले अर्को समस्या सामना गर्यो। गोदावरी क्षेत्रबाट आउने उच्च गुणस्तरको क्रस्ड एग्रिगेट, अर्थात् निर्माणका लागि आवश्यक गिटीको आपूर्ति विवादका कारण रोकिएपछि टिआइए विस्तारका महत्त्वपूर्ण काम प्रभावित भएका छन्। र पछिल्लो रिपोर्ट अनुसार आवश्यक एग्रिगेट नपाउँदा दुई प्रमुख फेसिलिटीको काम रोकिएको अवस्था आएको थियो। यो सामान्य बालुवा गिटीको कुरा मात्र होइन। एयरपोर्ट पेभमेन्टले सयौँ टनसम्मको एयरक्राफ्ट लोड तथा बारम्बार हुने मुभमेन्ट सहनुपर्ने भएकाले स्पेसिफिकेसन अनुसारको कन्स्ट्रक्सन मेटेरियल आवश्यक हुन्छ। यी तीन प्रमुख प्याकेजलाई हेर्दा इन्टरनेसनल एप्रोन तथा ट्याक्सिवे सम्बन्धी काम करिब 7 अर्ब, ह्याङ्गर एरिया डेभलपमेन्ट करिब 4 अर्ब र प्यारल ट्याक्सिवे सम्बन्धी अर्को प्याकेज करिब 4 अर्ब रुपियाँ आसपास रहेको पछिल्लो रिपोर्टले देखाउँछ। अर्थात् समग्रमा करिब 15 अर्ब रुपियाँको स्तरमा टिआइएभित्र ठूलो एयरसाइड इन्फ्रास्ट्रक्चर ट्रान्सफर्मेसन भइरहेको छ। यी परियोजनाहरू सम्पन्न भएपछि टिआइएलाई वार्षिक करिब 1 करोड अर्थात् 10 मिलियन यात्रुसम्म सेवा दिन सक्ने क्षमतातर्फ लैजाने लक्ष्य राखिएको छ। अन्त्यमा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भौगोलिक क्षेत्र सीमित छ। चारैतिर घना बस्ती र सहरले घेरिएको कारण नयाँ जमिन लिएर विमानस्थललाई धेरै विस्तार गर्न सजिलो छैन। त्यसैले उपलब्ध क्षेत्रलाई नै अझ प्रभावकारी बनाउनु टिआइएको भविष्यका लागि अत्यन्त महत्त्वपूर्ण छ। एडिबीले पनि टिआइएको सीमित एयरपोर्ट बाउन्डरीका कारण उपलब्ध क्षेत्रको इफिसियन्ट युटिलाइजेसन आवश्यक रहेको उल्लेख गरेको छ। प्यारलल ट्याक्सिवे सञ्चालनमा आउनु त्यस दिशाको एउटा महत्त्वपूर्ण उपलब्धि हो। अब मुख्य चासो ह्याङ्गर एरिया, इन्टरनेसनल एप्रोन र बाँकी ट्याक्सिवे तथा एसोसिएटेड वर्क्स कति छिटो सम्पन्न हुन्छन् भन्ने हो। विशेष गरी कन्स्ट्रक्सन एग्रिगेट आपूर्तिमा देखिएको पछिल्लो अवरोध समाधान भएर कामले फेरि पूर्ण गति लिन आवश्यक देखिन्छ। यी सबै परियोजना पूर्ण रूपमा सञ्चालनमा आएपछि यात्रुले बाहिरबाट धेरै ठूलो परिवर्तन नदेखे पनि पाइलट, एयरलाइन र एयरपोर्ट अपरेसनका हिसाबले टिआइएको काम गर्ने तरिका धेरै व्यवस्थित र प्रभावकारी हुन सक्छ। तपाईँलाई के लाग्दछ? नयाँ प्यारल ट्याक्सिवे, इन्टरनेसनल अप्रोन र आधुनिक ह्याङ्गर एरिया बनेपछि काठमाडौँ विमानस्थलको अहिलेको कन्जेसन कति कम होला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद अनि जय नेपाल।